न्यायाधीश जबराको कार्यशैलीको विरोध तथा न्यायालय सुधारका लागि न्यायाधीशहरूले आज पनि इजलास बहिष्कार गर्दै कालोपट्टीसहित सर्वोच्च अदालतमा धरनामा बस्ने बार एसोसिएसनको तयारी। सीमा नाकाबाट गैर कानुनी तवरले प्रवेश गर्ने विदेशी नागरिकलाई रोक्न सरकारले थप योजना बनाउँदै केन्द्रीय सुरक्षा समितिको बैठक अपराह्न बस्ने। ठूला व्यापार कम्पनीहरूको नाफामा कम्तीमा 15% कर लगाउने G20 राष्ट्रमा सहमति, साना तथा मध्यम व्यापारिक कम्पनी तथा कामदारहरू लाभान्वित हुने अपेक्षा। र T20 विश्वकप क्रिकेटमा इङ्ल्यान्डको लगातार तेस्रो जित, अस्ट्रेलिया 8 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कार्यशैली र प्रवृत्ति विरुद्ध तथा न्यायालय सुधारका लागि संघर्षरत न्यायाधीशहरूले आज पनि इजलास नबस्ने जनाएका छन्। प्रधान न्यायाधीश सहित सर्वोच्चमा रहेका 20 न्यायाधीश मध्ये 19 जना जबराको कार्यशैलीको विरोधमा छन्। प्रधान न्यायाधीश जबरालाई भेटेर निकास दिन आग्रह गरे पनि उहाँले राजीनामा नदिने बताएपछि न्यायाधीशहरूले इजलास बहिष्कार गर्दै आएका छन्। नागरिकको न्यायसँग जोडिएको विषय भएकाले बन्दी प्रत्यक्षीकरणको मुद्दा हेर्न तथा इजलास बहिष्कार जारी राख्ने भन्ने बारे गत शुक्रबार छलफल भए पनि निर्णय हुन सकेको थिएन। सो सम्बन्धमा न्यायाधीशहरूले आज निर्णय गर्ने बुझिएको छ। बिदामा रहेका न्यायाधीशद्वय सपना प्रधान मल्ल र अनिल कुमार सिन्हा पनि आज अदालतमा उपस्थित हुने बताइएको छ। यसैबीच प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै संघर्षरत नेपाल बार एसोसिएसनले सर्वोच्च अदालत परिसरमा कालोपट्टि बाँधेर 1 घण्टा धरना दिने भएका छन्। राजीनामाका लागि 5 दिनको अल्टिमेटम दिएको बारले कालोपट्टि बाँधेर दैनिक 1 घण्टा धरना र विरोध सभा गर्ने जनाएको छ। प्रधान न्यायाधीश जबराले राजीनामा नदिए मुलुकभरका बार एकाई सहित संघर्षका थप कार्यक्रम ल्याउने महासचिव लीलामणि पौड्यालले जानकारी दिनुभयो।
अन्तर्राष्ट्रिय सीमा नाकाबाट नेपाल प्रवेश गर्ने भारतीय नागरिकले अनिवार्य परिचय पत्र बोक्नुपर्ने व्यवस्था गरेको सरकारले गैर कानुनी तवरले प्रवेश गर्ने विदेशी नागरिकलाई रोक्न थप योजना बनाउने जनाएको छ। तेस्रो देशका नागरिक दक्षिणका सीमा नाकाबाट गैर कानुनी रूपमा नेपाल प्रवेश गर्न थालेपछि दीर्घकालीन रणनीति तय गर्न केन्द्रीय सुरक्षा समितिको बैठक बस्न लागेको हो। बैठक अपराह्न 5 बजे बस्ने बताइएको छ। कार्यवाहक प्रधानमन्त्री समेत रहेका गृहमन्त्री बालकृष्ण काँड आज गृह जिल्ला रूपन्देही जाने र काठमाडौँ फर्किएपछि सिंहदरबारमा सम्भवतः अपराह्न केन्द्रीय सुरक्षा समितिको बैठक बस्ने बताइएको छ। सीमानाका व्यवस्थापन र सीमा अपराध रोकथाम तथा नियन्त्रणमा छलफल गर्न शुक्रबार केन्द्रीय सुरक्षा समितिको बैठक बसेको थियो। केन्द्रीय सुरक्षा समितिको निर्णय कार्यान्वयनका लागि आज चारवटै सुरक्षा निकाय, अध्यागमन विभाग र जिल्ला प्रशासन कार्यालयलाई गृह मन्त्रालयले सर्कुलर गर्दैछ। सीमा नाकामा सीसीटीभीबाट निगरानी बढाउन, भारतबाट भित्रिनेलाई प्रवेश बिन्दुमै ओह्रालेर परिचय पत्र हेर्ने अनि मौखिक सोधपुछ गर्ने, साना र मझौला नाका एवं अन्य चेक पोइन्टमा समेत सुरक्षा तैनाथी बढाउने सरकारले तयारी गरेको छ। आजै परराष्ट्र, श्रम तथा रोजगार, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अधिकारी समेतको उपस्थितिमा केन्द्रीय सुरक्षा समितिको अर्को बैठक पनि बस्दैछ। बैठकपछि नेपाल भारत आवागमनमा परिचय पत्र अनिवार्य गर्ने निर्णयलाई दीर्घकालीन रूपमा लागू गर्ने गरी कूटनीतिक पहल थाल्न परराष्ट्रलाई अनुरोध गरिने गृह स्रोतको भनाइ छ। पछिल्लो समय द्वन्द्वग्रस्त मुलुकका नागरिक भारतको बाटो भई नेपाल भित्रिएपछि शरणार्थी भेषमा लुकीछिपी बस्न थालेका छन्। यसरी भित्रिएका 11 जना अफगान नागरिकलाई प्रहरीले काठमाडौँको सिनामंगलबाट केही दिनअघि पक्राउ गरेको थियो।
प्रधानमन्त्री शेरबहादुर देउवाले बेलायतसँगको सम्बन्ध ऐतिहासिक रहेको बताउनु भएको छ। कोप सम्मेलनमा सहभागी हुनु अघि प्रधानमन्त्री देउवाले नेपालप्रति बेलायतले प्रदर्शन गरेको सद्भाव र ऐक्यबद्धताबाट आफू उत्साहित भएको बताउनु भएको हो। स्कटल्यान्डको ग्लास्गोमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसंघीय 26औं सम्मेलन अघि लन्डनमा रहेका देउवाले कठिन समयमा बेलायतले प्रस्तुत गरेको सद्भाव र ऐक्यबद्धताप्रति नेपाल कृतज्ञ रहेको बताउनु भएको हो। बेलायती सांसदहरूसँग भएको शिष्टाचार भेटका क्रममा प्रधानमन्त्री देउवाले कोभिडको दोस्रो लहरका क्रममा नेपाललाई सहयोग गर्न बेलायती प्रतिबद्धताको प्रशंसा गर्नुभयो। बेलायतसँगको सम्बन्ध अझ सुदृढ तुल्याउन सबै आपसी सद्भाव समर्थन जारी रहने प्रधानमन्त्री देउवाले विश्वास दिलाउनु भएको थियो। लन्डन बसाइका क्रममा प्रधानमन्त्री देउवाले आज भूतपूर्व गोर्खा संगठनका प्रतिनिधिहरूलाई भेट्नुहुनेछ। कोप सम्मेलनका लागि प्रधानमन्त्री देउवा बेलायतको एडेनब्रो हुँदै आजै स्कटल्यान्डको ग्लास्गो पुग्नुहुनेछ।
ललितपुर महानगरपालिकाले 74 वर्ष माथिका ज्येष्ठ नागरिकलाई आजदेखि निमोनिया विरुद्धको खोप PCV 13 लगाउन सुरु गर्ने भएको छ। नेपाली नागरिकताको प्रमाणपत्र र वडा कार्यालयबाट प्रमाणित नामावलीका आधारमा 29वटै वडाका ज्येष्ठ नागरिकलाई खोप दिइने महानगरपालिकाले जनाएको छ। आगामी कार्तिक 17 गतेसम्म पहिलो चरणको खोप अभियान सञ्चालन हुनेछ। महानगरले दोस्रो चरण अन्तर्गत 70 देखि 73 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई खोप दिने जानकारी दिएको छ। तोकिएको वडाका खोप केन्द्रमा नागरिकता वा वडा कार्यालयको सिफारिस पत्र लिएर जान पनि महानगरले आफ्ना नागरिकलाई आग्रह गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वका 20 आर्थिक शक्ति राष्ट्रहरूको संगठन G20ले ठूला व्यापार कम्पनीहरूको नाफामा कम्तीमा 15% कर लगाउने सहमति गरेका छन्। बहुराष्ट्रिय कम्पनीहरूले नाफालाई न्यून करको दायरामा ल्याउने प्रयास गरिरहेका बेला इटलीको रोममा भएको G20 सम्मेलनले यस्तो सहमति गरेको हो। कर सम्बन्धी नयाँ सम्झौता सन् 2023 देखि लागू हुनेछ। नयाँ निर्णयले साना र मध्यम कम्पनी तथा कामदारहरू लाभान्वित हुने बीबीसीले उल्लेख गरेको छ। जलवायु परिवर्तन र कोभिड-19बाट परेको प्रभाव सम्मेलनको मुख्य एजेन्डा थियो। विश्व शक्ति राष्ट्र प्रमुखहरूको सम्मेलन कोरोना महामारीपछि पहिलो पटक भौतिक उपस्थितिमा आयोजना गरिएको हो। चिनिया राष्ट्रपति सी जिनपिङ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले भने सम्मेलनमा भिडियो मार्फत सहभागिता जनाउनु भएको थियो। स्कटल्यान्डको ग्लास्कोमा आयोजना हुने जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन अघि आयोजना भएको सम्मेलनलाई निकै महत्वका साथ हेरिएको छ। G20 सम्मेलनले कोप 26मा शक्ति राष्ट्रहरूको रणनीति तय गर्ने भनिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। ताजिकिस्तानमा जारी AFC Under-23 Asian Cup छनौटको अन्तिम खेलमा नेपालले आज लेबनानसँग प्रतिस्पर्धा गर्दैछ। रिपब्लिकन सेन्ट्रल स्टेडियममा खेल नेपाली समयअनुसार अपराह्न 4:45 बजे सुरु हुनेछ। नेपाल र लेबनान बीचको खेल आज प्रतिष्ठाको लडाईँ मात्रै हुनेछ, किनकि दुवै टिम अघिल्ला दुई खेलमा पराजय भोग्दै प्रतियोगिताबाट बाहिरिसकेका छन्। लेबनान विरुद्ध मैदान उत्राउँदा नेपाल आज सान्त्वना जितको खोजीमा छ। नेपाल जित निकाल्दै छनौटमा सुखद अन्त्य गर्न चाहन्छ। लेबनान पनि नेपाललाई हराएर छनौटको सुखद अन्त्य गर्न चाहन्छ। छनौटको समूह बीमा रहेको नेपाल पहिलो खेलमा इरानसँग 4-0 गोल अन्तरले पराजित भएको थियो। दोस्रो खेलमा पनि ताजिकिस्तानसँग 6-0 गोल अन्तरले पराजित भएको थियो।
आईसीसी T20 विश्वकप अन्तर्गत आज आइतबार दुई खेल हुनेछन्। समूह 2 अन्तर्गत पहिलो खेल अफगानिस्तान र नामिबिया बीच हुनेछ। आबुधाबीमा हुने यी दुई टोली बीचको खेल अपराह्न 3:45 बजे सुरु हुनेछ। प्रतियोगिता अन्तर्गत अफगानिस्तानले दुई खेल मध्ये एकमा जित हात पारेको छ। अफगानिस्तानले स्कटल्यान्डलाई पराजित गर्दा पाकिस्तानसँग पराजित भएको थियो। यता नामिबियाले पहिलो खेलमा स्कटल्यान्डलाई हराएको थियो। आजै दुवै टोली जित निकाल्दै सेमिफाइनलको सम्भावना कायम राख्न चाहन्छन्। त्यस्तै दोस्रो खेल इन्डिया र न्युजिल्यान्ड बीच हुनेछ। यी दुई टोली बीचको खेल बेलुकी 7:45 बजे दुबईमा हुनेछ। दुवै टोली अघिल्लो खेलमा पाकिस्तानसँग पराजित भएका थिए।
आईसीसी T20 विश्वकप क्रिकेटमा इङ्ल्यान्डले लगातार तेस्रो जित निकालेको छ। दुबईमा गैराती अस्ट्रेलियालाई 8 विकेटले हराउँदै इङ्ल्यान्डले तेस्रो जित निकालेको हो। अस्ट्रेलियाले दिएको 126 रनको सामान्य लक्ष्य इङ्ल्यान्डले 11 ओभर 4 बलमा 2 विकेटको क्षतिमा पूरा गर्यो। इङ्ल्यान्डको जितमा जोस बटलरले अभिजित 71 रनको अर्धशतकीय इनिङ्स खेले। जासन रोयले 22 रन जोड्दा डाभिड मालन 8 रनमा आउट भए। जोनी बेस्टो 16 रनमा अभिजित रहे। अस्ट्रेलियाका एडम जाम्पा र एस्टन अगरले एक एक विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले 20 ओभरमा अल आउट हुँदै 125 रन मात्रै बनाएको थियो। अस्ट्रेलियाका लागि कप्तान एरन फिन्चले 44 रन बनाए। एस्टन अगरले 20 रन जोड्दा म्याथ्यू वेडले 18 रन जोडे। मिचेल मार्स 13, पाट कुमिन्स 12, ग्लेन म्याक्सवेल 6 र डेभिड वार्नर 1 रनमा पवेलियन फर्किएका थिए। इङ्ल्यान्डका क्रिस जोर्डनले 3 विकेट लिए। क्रिस वोक्स र ट्यामल मिल्सले 2-2 विकेट लिए। आदिल रसिद र लियाम लिभिङस्टोनले एक एक विकेट लिए। जितसँगै इङ्ल्यान्ड सेमिफाइनलमा पुगेको छ। इङ्ल्यान्डले 3 खेलमा 6 अङ्क जोडेको छ। समूह 1मा इङ्ल्यान्ड शीर्ष स्थानमा छ। अस्ट्रेलिया 3 खेलमा 4 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। अस्ट्रेलियाको यो पहिलो हार हो। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। प्रधान न्यायाधीश जबराको कार्यशैलीको विरोध तथा न्यायालय सुधारका लागि न्यायाधीशहरूले आज पनि इजलास बहिष्कार गर्दै कालोपट्टि सहित सर्वोच्च अदालतमा धरनामा बस्ने बार एसोसिएसनको तयारी। सीमानाकाबाट गैर कानुनी तवरले प्रवेश गर्ने विदेशी नागरिकलाई रोक्न सरकारले थप योजना बनाउँदै केन्द्रीय सुरक्षा समितिको बैठक अपराह्न बस्ने। ठूला व्यापार कम्पनीहरूको नाफामा कम्तीमा 15% कर लगाउने G20 राष्ट्रमा सहमति। साना तथा मध्यम व्यापारिक कम्पनी तथा कामदारहरू लाभान्वित हुने अपेक्षा। र T20 विश्वकप क्रिकेटमा इङ्ल्यान्डको लगातार तेस्रो जित, अस्ट्रेलिया 8 विकेटले पराजित। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।